स्मार्ट नेपालको कुरुप चित्र, लाइन होइन अनलाइन भन्ने सरकारको गफ फुस्स। राहदानीदेखि ग्याससम्म नागरिकको बिजोग। जता हेर्यो त्यतै लाइनै लाइन। अस्पतालको भिडभाड लुकाउन फोटो खिच्न प्रतिबन्ध। सरकार आफ्नै कमजोरीसँग डराएपछि। प्रविधिले नागरिकको शास्ति घटाउँछ, लाइन होइन अनलाइनबाटै अब सरकारी सेवा घर दैलोमा पुग्छ। यो केवल नेताहरूले सिंहदरबार र मञ्चहरूबाट बाँडेको सस्तो र आकर्षक भाषण मात्रै साबित भएको छ। व्यवहारको धरातलमा ओर्लेर हेर्ने हो भने सरकारका यी दाबीहरू पूर्ण रूपमा खोक्रा र लाचार सिद्ध भइसकेका छन्। शासकहरूले डिजिटल नेपालको गुलाबी सपना बेचिरहँदा सडकमा भने आफ्नै हक अधिकारका लागि नागरिकहरू घाम पानी नभनी घन्टौँ र रातभर लाइनमा उभिन बाध्य छन्। राहदानी लिन रातभर जागरण बस्नुपर्ने, बिरामी पर्दा अस्पतालको ढोकामा पुगेर पालो पर्खिँदै अकालमै ज्यान जाने जोखिम मोल्नुपर्ने र भान्सा बाल्ने ग्यास लिन सिलिन्डर बोकेर सडकमा धाउनुपर्ने नियतिले सरकारको असक्षमता र अनुत्तरदायी चरित्रलाई छर्लङ्ग पारिदिएको छ। सवारी चालक अनुमति पत्र लाइसेन्सदेखि राहदानीसम्म घर घरमा पुर्याउने भनेर प्रचार गरिएका लोभलाग्दा योजनाहरू कार्यान्वयनको चरणमा पुग्दा केवल ठट्टा र गफमा सीमित भएका छन्। अनलाइन फारम भरेपछि पनि फोटो खिचाउन, औँठा छाप दिन वा कार्ड बुझ्न पुरानै शैलीमा ठेलमठेल भिड झेल्नुपर्ने बाध्यताले प्रविधिको उपहास गरेको छ। सर्भर डाउनको सदाबहार बहाना र वितरण प्रणालीमा व्याप्त बिचौलिया तथा ढिलासुस्तीका अगाडि नागरिकको समय, श्रम र करको हुर्मत लिने काम भइरहेको छ। झन आफ्ना कमजोरी र कुरूप अव्यवस्था सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा छताछुल्ल हुन थालेपछि आफ्ना गल्ती सुधार्नुको साटो सरकारी अस्पताल र निकायहरूले फोटो र भिडियो खिच्न प्रतिबन्ध लगाउनुले सरकारको नियत र चरित्र कति तानाशाही र सङ्कुचित छ भन्ने प्रश्न पार्छ। सर्भर डाउनको बहाना र सडकमै नागरिकको जागरण। नेपालमा सरकारी निकायहरूले प्रविधिलाई सेवा प्रदायक होइन, नागरिकलाई शास्ति दिने र आफ्नो असक्षमता लुकाउने हतियार बनाएका छन्। राहदानी पासपोर्ट बनाउन राहदानी विभाग वा जिल्ला प्रशासन कार्यालय पुग्ने सेवाग्राहीको कथा कहाली लाग्दो छ। अनलाइन फारम भर्न पाएका सीमित सेवाग्राही पनि बायोमेट्रिक दिन वा कागजात बुझाउनका लागि रातभर सडकमै जागरण बस्नुपर्ने र दिनभर ठेलमठेल लाइनमा उभिनुपर्ने बाध्यताबाट मुक्त हुन सकेका छैनन्। दूरदराजबाट दुःख गरेर काठमाडौँ वा सदरमुकाममा आइपुगेका सर्वसाधारणलाई सर्भर डाउन छ भन्ने एक वाक्यले दिनभर अल्झाउने र रित्तो हात फर्काउने काम भइरहेको छ। हामीले अनलाइन फारम त भर्यौँ, तर यहाँ आएर झन् उस्तै र उही शास्ति भोग्नुपर्छ भन्ने अनलाइनको नाटक किन भन्दै आक्रोशित सेवाग्राहीहरू प्रश्न गरिरहेका छन्। अर्कोतर्फ 2083 सालपछि हुलाक मार्फत घर घरमै सवारी साधन अनुमति पत्र लाइसेन्स पुर्याउने भनेर सरकारले ठुलो ढोल पिटेको थियो, तर यो लोभलाग्दो योजना पनि अहिले भाषणमै थन्किएको छ। हालसम्म छापिएका लाइसेन्सहरू प्रदेश अन्तर्गतका यातायात कार्यालयहरूमा पठाएर अलपत्र पारिएको छ, जहाँ लाइसेन्स लिन पुग्ने सेवाग्राहीले बिचौलियाको घेराबन्दी र लामो लाइनको शास्ति अझै झेल्नु परिरहेको छ। प्रविधि प्रयोग गरेर प्रणाली सहज र पारदर्शी बनाउनुको साटो सरकारी निकम्मापनका कारण वितरण प्रणाली झनै झन्झटिलो र भ्रष्टाचारजन्य बनेको गुनासो चौतर्फी उठिरहेको छ। अस्पतालमा उपचारभन्दा बढी लाइनको पिरलो, बजारमा ग्यासको कृत्रिम अभाव। स्वास्थ्य जस्तो जीवन र मरणसँग जोडिएको संवेदनशील क्षेत्रमा पनि राज्यको उपस्थिति शून्य प्राय छ। देशका प्रमुख सरकारी अस्पतालहरूमा बिरामीले रोगको उपचार पाउनु अघि नै लाइनको थकान र मानसिक तनावले थप थलिनुपर्ने अवस्था छ। बिहान 5 बजेदेखि टिकट काट्न लाइन बस्नुपर्ने, त्यसपछि डाक्टर भेट्न घन्टौँ पर्खनुपर्ने र भिडियो एक्सरे वा ल्याब टेस्टका लागि हप्तौँ पछिको तारिक लिनुपर्ने अव्यवस्था सरकारी अस्पतालको पहिचान बनेको छ। त्यसमाथि बेला बेलामा हुने चिकित्सक र कर्मचारीका आन्दोलन तथा हडतालले बिरामीको ज्यानमाथि सिधा खेलवाड भइरहेको छ। एकातिर समयमा पालो नपाइने र अर्कोतिर उपचार नै नपाई घर फर्कनुपर्ने डरले विपन्न र सर्वसाधारण नागरिकलाई सधैँ पिरोल्ने गरेको छ। यति मात्र होइन, आम नागरिकको भान्सामा सिधा असर पार्ने खाना पकाउने ग्यासको बजारमा समेत कृत्रिम अभाव सिर्जना गरिँदा सरकार निदाएर बसेको छ। आपूर्तिमा सामान्य समस्या देखाएर व्यापारी र डिलरहरूले ग्यास लुकाउने र अभाव सिर्जना गर्ने धन्दा चलाइरहँदा सर्वसाधारण नागरिक भने बिहानैदेखि रित्तो सिलिन्डर बोकेर सडक र बिक्री केन्द्रहरूमा ठेलमठेल लाइन बस्न बाध्य छन्। बजारमा यस्तो कालोबजारी र कृत्रिम शास्ति हुँदा पनि नियमनकारी निकायहरू मुखदर्शक बनेर बसिदिँदा उपभोक्ताहरू व्यवसायीको ठगी र सरकारको लाचारीको दोहोरो मारमा परेका छन्। कमजोरी लुकाउन मिडिया र नागरिकमाथि सेन्सरसिप। आफ्नो चरम अव्यवस्था, ढिलासुस्ती र बिचल्ली सुधार्नुको सट्टा सरकारी निकायहरू अहिले आफ्ना कमजोरी लुकाउन निरङ्कुश शैली अपनाउन थालेका छन्। यसको ताजा र प्रत्यक्ष उदाहरण सिभिल अस्पतालमा देखिएको छ। अस्पताल प्रशासनले परिसरभित्र बिरामीको भिडभाड, अव्यवस्था र सेवा प्रवाहको फोटो तथा भिडियो खिच्न कडा रोक लगाएको छ। रिपोर्टिङका लागि बिहिबार बिहान पुगेका अनलाइन खबरकर्मीलाई अस्पतालका सुरक्षा गार्डले हस्तक्षेप गर्दै फोटो र भिडियो लिन नदिएको मात्र होइन, खिचिसकेका दृश्यहरू समेत तुरुन्त मेटाउन दबाब दिएको खबर आएका छन्।
सुरक्षा गार्डले अस्पताल परिसरमा बिरामीको भिडभाड र लामो लाइनका भिडियोहरू सामाजिक सञ्जालमा भाइरल हुन थालेपछि अस्पतालको नकारात्मक सन्देश गएकाले फोटो र भिडियो खिच्न रोक लगाइएको स्वीकारेका छन्। मिडियाकर्मीले आफ्नो परिचय दिँदा पनि मिटिङको बहाना बनाएर प्रतिक्रिया दिनबाट प्रशासन भागेको थियो। अस्पताल प्रशासनको यस्तो निरङ्कुश कदमप्रति उपचारका लागि पुगेका बिरामी र सेवाग्राहीले चर्को आक्रोश पोखेका थिए। भिडभाड र बिचल्ली बाहिर देखाउन डराउने अस्पतालले पनि सेवा सुधार्ने कि नागरिकको मुख थुन्ने? सरकारी अस्पतालहरूमा व्याप्त बेड अभाव, लामो लाइन र कुव्यवस्थापनका दृश्य बाहिरिन थालेपछि आलोचनाबाट बच्न धेरैजसो सरकारी कार्यालयहरूले अहिले यस्तै मौखिक प्रतिबन्ध लगाएर आफ्ना पाप ढाकछोप गर्ने कुरूप प्रयास गरिरहेका छन्।